नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा अन्तिम राशि 12औं राशि, यसैको बारेमा पनि यो राशिको पनि लक्षणै लक्षण, गुणै गुण र अमृतै अमृतको बारेमा मैले व्याख्या विश्लेषण गर्दैछु। योभन्दा अगाडिको प्रस्तुतिमा अलिकति कमजोरी पक्षको मैले व्याख्या विश्लेषण गरेको थिएँ। अब सकारात्मक र नकारात्मक त दुवै हुन्छ, तर कस्तो भने गमला तपाईको चाहिँ गुलाबको फुल टिप्ने मान्छेले अलिकति काँडाको पनि महसुस गरिसकेपछि बल्ल त्यो गुलाब प्रिय हुन्छ। त्यसैले गर्दाखेरि अलिकति नकारात्मक पक्षलाई पनि मैले योभन्दा अगाडि जानकारी दिएको कारण चाहिँ त्यही हो। किन भन्दा फुल भन्दा पहिला काँडा निक्लिन्छ नि त, हो त्यही कारणले गर्दाखेरि मैले यो राशिहरूको सकारात्मक अथवा लक्षण राम्रो पाटो बताउनुभन्दा पहिला अलिकति कमजोरी पाटो बताएको चाहिँ त्यही हो। पहिला फुल फुलेर काँडा त निक्लिन्न, पहिला त तपाईँको काँडा निक्लेर बल्ल फुल फुल्छ। हो त्यसैले गर्दाखेरि योभन्दा अगाडि मैले अलिकति नकारात्मक नेगेटिभ अथवा अलक्षणको पाटो मैले बताएको थिएँ प्रत्येक राशिको, र मिन राशिको पनि मैले अलिकति नेगेटिभ पाटो नकारात्मक पक्ष योभन्दा अगाडिको प्रस्तुतिमा तपाईँहरूलाई जानकारी गराइसकेको छु। तर आज भने लक्षणै लक्षण, गुणै गुण र अमृतै अमृत, यसैको बारेमा जानकारी दिँदैछु। यदि तपाईँ मिन राशिकी महिला हुनुहुन्छ अथवा मिन राशिको पुरुष हुनुहुन्छ अथवा तपाईँ मिन राशिको व्यक्ति अथवा व्यक्तित्व हुनुहुन्छ भने समयको सदुपयोग गर्न राम्रैसँग आउँछ तपाईँलाई, कसैले सिकाउन पर्दैन। यो समयमा यो गर, यो समयमा यो गर, यो समयमा यो गर भनेर तपाईँलाई कसैले पढाउन चाहिँ पर्दैन। समयको सदुपयोग गर्न राम्रैसँग जान्ने व्यक्ति अथवा व्यक्तित्व तपाईँ हो। समयको दुरुपयोग आफूले पनि नगर्ने र अरूले गरेको पनि तपाईँलाई पटक्कै मन पर्दैन। यदि तपाईँ मिन राशिको हुनुहुन्छ भने, मिन राशि हो भने समयको दुरुपयोग आफूले पनि नगर्ने, अरूले गरेको पनि तपाईँलाई पटक्कै मन पर्दैन। सक्रियता तथा विवेकशील मानसिकता नै तपाईँको महत्त्वपूर्ण अङ्ग हो। पुनः एकपटक, सक्रियता तथा विवेकशील मानसिकता नै तपाईँको महत्त्वपूर्ण अङ्ग हो। स्वार्थ बिना प्रेम गर्न सक्ने तथा स्पष्ट व्यक्तित्व तपाईँको कोष कोषमा छ। यदि तपाईँ मिन राशि हो भने बिना स्वार्थ प्रेम गर्न सक्ने तथा स्पष्ट व्यक्तित्व तपाईँको शरीरको कोष कोषमा छ। हरेक काम सोच विचार गरेर मात्र गर्ने, त्यस्तै गरेर धैर्यता नै तपाईँको साहस र सारथी हो। यो पनि तपाईँको अत्यन्तै महत्त्वपूर्ण सकारात्मक गुण हो अथवा राम्रो लक्षण हो। गति तीव्र भए तापनि नियन्त्रित हुनेछ, नियन्त्रण सहितको गति तपाईँको हुनेछ। पुनः एकपटक, यदि तपाईँको मिन राशि हो भने तपाईँको गति तीव्र भए तापनि तर त्यो तीव्रता चाहिँ नियन्त्रित हुनेछ, नियन्त्रण सहितको तीव्रता तपाईँको हुनेछ अथवा तीव्रता सहितको नियन्त्रण तपाईँको हुनेछ। यो पनि तपाईँमा भएको अत्यन्तै राम्रो पक्ष हो। साहसी तथा निडर भए तापनि जथाभावी नगरेर नियममा चल्ने, अनुशासनको पालना गर्ने, यो पनि तपाईँमा भएको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। त्यस्तै गरेर जीवन र यसको महत्त्वलाई राम्रोसँग बुझ्न सक्ने खुबी र क्षमता भएको व्यक्ति भएको कारणले गर्दाखेरि जीवनलाई तपाईँको सकेसम्म दुरुपयोग चाहिँ नगर्ने, जीवनको महत्त्वलाई बहुत राम्रोसँग सम्झिन सक्ने खुबी र क्षमता भएको व्यक्ति अथवा व्यक्तित्व तपाईँ हो। कुनै पनि विषयवस्तुलाई राम्रोसँग बुझ्ने र त्यसबाट निचोड निकाल्न सक्ने, त्यसबाट रस निकाल्न सक्ने, त्यसबाट निचोड निकाल्न सक्ने क्षमता तपाईँमा छ यदि तपाईँ मिन राशिको व्यक्ति अथवा व्यक्तित्व हो भने। आदरणीय दर्शकवृन्द, आज हामीले मिन राशिमा भएका सकारात्मक पक्षहरू अथवा मिन राशिमा भएका गुणै गुण, लक्षणै लक्षणको बारेमा तपाईहरूलाई जानकारी दिइरहेका छौँ। र अहिले तपाईँले भर्खरै तपाईँको चाहिँ यो च्यानल दृश्यावलोकन गर्दै हुनुहुन्छ भने मिन राशिमा भएका लक्षणको बारेमा अथवा अमृतको बारेमा व्याख्या विश्लेषण गरेका छौँ। मितव्ययी अथवा कम खर्चिलो भए तापनि आवश्यक कुरामा धन खर्च गर्न तपाईँलाई कुनै गाह्रो नमान्ने व्यक्ति हो तपाईँ। तपाईँ मितव्ययी त हो, तर मितव्ययी भए तापनि आवश्यक परेको बेलामा धनलाई खर्च गर्न सक्ने फराकिलो मन भएको व्यक्ति अथवा व्यक्तित्व चाहिँ तपाईँको हो।
अरूलाई देखावटी नभएर सहयोगात्मक प्रेरणा दिन सक्षम व्यक्ति वा व्यक्तित्व पनि हो तपाईँ। अरूलाई देखावटी सहयोग नभएर यथार्थ सहयोग गर्न सक्ने व्यक्ति अथवा व्यक्तित्व पनि हो। खोलाको घाट अनुमान गरी, खोलाको घाट अनुमान गरी, खोलाको गहिराई अनुमान गरी, खोलाको पानीको अनुमान गरी तैरिन सक्ने मान्छे पनि तपाईँ हो। यो पनि तपाईमा बहुत राम्रो पक्ष, यसले तपाईँलाई बहुत सुरक्षा गर्छ है यो गुणले चाहिँ। खोलाको घाट अनुमान गरी, खोलाको पानी अनुमान गरी, खोलाको गहिराई अनुमान गरी, खोलाको रफ्तार अनुमान गरी तैरिन सक्ने व्यक्ति तपाईँ चाहिँ हो। यदि तपाईँ मिन राशिको महिला हुनुहुन्छ अथवा मिन राशिको पुरुष हुनुहुन्छ अथवा मिन राशिको व्यक्ति अथवा व्यक्तित्व हुनुहुन्छ भने यो गुण तपाईमा छ। राजहंसले जस्तै दुध र पानीलाई छुट्याए जस्तै एक नजरमा दोस्रो व्यक्तिको हैसियत जानकारी पाउन पनि तपाईँले सक्नुहुन्छ। राजहंसले जसरी दुध र पानीलाई तपाईँको अलग अलग गर्छ, अलग अलग गर्ने भनेको चाहिँ तपाईँको अलग अलग गर्छ, त्यस्तै तपाईँले चाहिँ यदि तपाईँ मिन राशिको व्यक्ति अथवा व्यक्तित्व हो भने दोस्रो व्यक्तिलाई एक नजरमै उसको व्यक्तित्व अथवा उसको हैसियत चाहिँ तपाईँको चाहिँ पत्ता लगाउन सक्ने खुबी र क्षमता तपाईँमा छ। तपाईँ आस्तिक, परोपकारी तथा अरूलाई सही ढङ्गले बाँच्नको लागि प्रेरणा दिन सक्ने व्यक्ति हुनुहुन्छ। यो गुण पनि तपाईँमा छ। तपाईँ आस्तिक, परोपकारी तथा अरूलाई सही ढङ्गले बाँच्नको लागि प्रेरणा दिन सक्ने व्यक्ति अथवा व्यक्तित्व पनि तपाईँ हुनुहुन्छ यदि मिन राशिको तपाईँ हो भने। अन्तर्ज्ञान तपाईँको स्वभाव हो, अध्यात्म तपाईँको रुचि हो, साधना तपाईँको कर्म हो, मुक्ति मोक्ष तपाईँको लक्ष्य हो। पुनः एकपटक, अन्तर्ज्ञान तपाईँको स्वभाव हो, शब्द बुझ्नलाई अन्तर्ज्ञान तपाईँको स्वभाव हो, अध्यात्म तपाईँको रुचि हो, साधना तपाईँको कर्म हो, मुक्ति मोक्ष तपाईँको लक्ष्य हो। यो गुण चाहिँ तपाईँमा छ। अब यो बीजको रूपमा छ कि बिरुवाको रूपमा छ कि बोटको रूपमा छ कि फुलको रूपमा छ कि फलको रूपमा छ? फलको रूपमा छ भने ठिक छ, फुलको रूपमा छ भने फलाउनु पर्छ, बोटको रूपमा छ भने फुलाउनु पर्छ, बिरुवाको रूपमा छ भने वृक्ष बनाउनु पर्छ, बीजको रूपमा छ भने बिरुवा बनाउनु पर्छ। कसै कसैलाई तपाईँको त्यो गुण चाहिँ बीजको रूपमा हुन्छ अनि महसुसै हुन्न यहाँ भनेका शब्दहरू, अनि महसुसै हुन्न यहाँ भनेको कुराहरू। त्यसैले गर्दाखेरि यो बनाउने चाहिँ तपाईँ हाम्रो कर्मले हो, अर्काले बनाइदिने चाहिँ होइन। त्यसैले गर्दाखेरि उही यो हिन्दीमा भन्छन् नि, कर्म तेरी अच्छी है तो किस्मत तेरी दासी है, नियत तेरी अच्छी है तो घर में मथुरा काशी है, यो भन्छन् नि। त्यसैले गर्दाखेरि यो सब चाहिँ तपाईँको हिजोको कर्म आजको भाग्य हो, आजको कर्म भोलिको भाग्य हो। रूप, रङ्ग, कर्म, धन दौलत, सुख सुविस्ता, साथी भाइ, इष्ट मित्र, धन सम्पत्ति, बाउ आमा, कुल कुटुम्ब, दाजु भाइ, बन्धु बान्धव, सब यो तपाईँको चाहिँ कर्मको खेल हो। यो कर्मले चाहिँ सबै तपाईँ हाम्रो कर्मले नै निर्धारण गर्ने हो। यसैले गर्दाखेरि यो राशिमा यो गुण चाहिँ एक्स्ट्रा हो है तपाईँको मिन राशिमा चाहिँ। अन्तर्ज्ञान तपाईँको स्वभाव हो, अध्यात्म तपाईँको रुचि हो, साधना तपाईँको कर्म हो, मुक्ति मोक्ष तपाईँको लक्ष्य हो। अरू राशिलाई यी कोष जागृत गर्नको लागि बहुत कोसिस गर्नुपर्छ, तर तपाईँलाई यी कोष जागृत चाहिँ सजिलै हुन्छ। अगेनामा भएकै आगो फुक्न जति सजिलो हुन्छ, मागेर ल्याएको आगो फुक्न अलिक गाह्रो पर्छ, किन भन्दा अगेनामै भएको आगोमा चाहिँ अगेनो तातो भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि आजको प्रस्तुतिमा मैले यो मिन राशिको बारेमा सकारात्मक गुणहरू, लक्षणहरू, अमृतत्वहरू मैले व्याख्या विश्लेषण गरेँ। जीवन हो, जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। तीमध्ये ज्योतिषशास्त्र पनि एउटा पाटो हो, एउटा बाटो हो। यसैले गर्दाखेरि प्रस्तुति तपाईँलाई कस्तो लाग्छ, यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सबभन्दा चाहिँ तपाईँले सेयर र सब्सक्राइब चाहिँ गरिदिनु भयो भने हामीलाई खुब अगाडि बढ्ने प्रेरणा मिल्छ। यसैले गर्दाखेरि अब यहाँहरूले यतिखेरसम्म यो प्रस्तुति हेरिदिनु भयो। यस्तै गरेर यहाँहरूको जीवन र कर्म सधैँ अमृतमय बनोस्। जय होस्, कल्याण होस्।